अहिले नेपालीहरूलाई पुलिस क्लियरेन्स सर्टिफिकेट बिना दुबईको भिजा दिँदैन, यो कुरा तपाईहरुलाई थाहा छ नि हैन? अनि यो सर्टिफिकेट लिनको लागि पहिला पुलिस स्टेसन अर्थात् वेबसाइटबाट लिनु पर्यो, अनि त्यसपछि परराष्ट्र मन्त्रालयको छाप लगाउनु पर्यो, अनि त्यसपछि छाया सेन्टरबाट छाप लगाउनु पर्यो। यो चाहिँ तपाई नेपालबाट दुबई आउँदै हुनुहुन्छ भने यस्तो प्रक्रिया छ। मेरो भिडियो मुनि यस्तो कमेन्ट देख्नुहुन्छ क्या। अब तपाईलाई शङ्का लाग्दैन कसरी हो यति सस्तोमा भनेर शङ्का लाग्छ कि लाग्दैन? तपाईलाई मान्छेहरूले झुक्याउँछन्, त्यसैले तपाईको भिजा फेक हो कि ओरिजिनल हो चेक गर्न सिक्नुहोस्। त्यसको लागि यो भिडियो हेर्नुहोला।
फोनबाट पनि चेक गर्न सक्नुहुन्छ। नेट जोड्नुहोस् अनि गुगलमा गएर चेक भिजा स्ट्याटस युएई भनेर लेख्नुहोस्। अनि त्यस पछाडि track visa application and validity त्यसमा थिच्नुहोस्। अगाडि नै छ यो, यसैमा थिच्नुहोस्। त्यस पछाडि त्यहाँ तपाईले चेक the visa status भनेर त्यहाँ लेखिएको छ। तल जानुस्, ट्र्याक your visa application होइन, चेक your visa validity त्यो हेर्नुहोस्। अब चाहिँ यो यहाँ पासपोर्ट इन्फर्मेसन दोस्रोमा टिक लगाउनुहोस्, भिजामा टिक लगाउनुहोस्, तपाईको पासपोर्ट नम्बर लेख्नुहोस्, जस्तै कि राखिदिउँ PA। यो चाहिँ मैले सिर्फ तपाईलाई देखाउनुको लागि मात्र गरेकी हुँ। अनि पासपोर्टको एक्सपायरी डेट लेख्नुहोस् तल गएर, राखिदिउँ 2025, कुनै पनि महिना, तपाईलाई मैले सिर्फ इक्जाम्पलको लागि देखाएकी हुँ। अब त्यो लेखिसकेपछि नेसनालिटी नेपाली, नेपाल, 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 नेपाल आयो। अब त्यस पछाडि I not a robot भनेको ठाउँमा थिच्नुहोस्। अनि त्यस पछाडि यहाँ सर्च छ नि, हो यो सर्चमा थिच्नुहोस्। नो डाटा फाउन्ड भनेर देखायो हैन, यसको मतलब यो भिजा छैन। मैले यसमा अर्कै लगाएकी छु, यानि कि गलत पासपोर्ट नम्बर लगाएकी छु। यदि तपाईले सही पासपोर्ट नम्बर लगाउनु भयो भने तपाईले आफ्नो भिजा चेक गर्न सक्नुहुन्छ यहाँ र थाहा पाउनुहुन्छ ओरिजिनल हो कि होइन भनेर। यदि ओरिजिनल हो भने सबै डिटेल यहाँ दिएको हुन्छ तपाईलाई।
यस्तै इन्फर्मेसनहरू भएको लामो भिडियोहरू हेर्नको लागि मेरो प्रोफाइलबाट युट्युब च्यानलमा जानुस्, आफूलाई चाहिने भिडियो हेर्न सक्नुहुन्छ थम्बनेलमा पढेर। च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।